नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2077 साल फागुन 24 गते सोमबार, फागुन कृष्ण पक्षको दशमी तिथि, सन् 2021 मार्च 8 तारिक, आज नारी दिवस।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सर्वोच्चको फैसलाले ओली सरकार र एकीकरण पछिको नेकपाको अस्तित्व संकटमा, संसदको शक्ति सन्तुलन समेत बदलिने, सबैभन्दा धेरै अप्ठ्यारो माधव नेपाल समूहलाई।
हतियार बुझाउने विषयमा सरकार र विप्लव समूहको कुरा बाँझियो। सरकार भन्छ हतियार बुझाउनुपर्छ, तर आफूसँग हतियार नै नभएको विप्लव समूहको दावी।
हिजो हिंसात्मक गतिविधिमा उहाँहरूसित रहेका ती सबै कुराहरू उहाँहरूले बुझाउनु पर्छ।
बुझाउनुपर्छ भन्ने कुरा त त्यो बिल्कुल होइन, किनकि हामीसँग हतियारै छैन।
10 मेगावाट भन्दा साना जलविद्युत आयोजनालाई 3% ब्याजदरमा ऋण, 20 करोड रुपैयाँसम्म पुनर्कर्जा सुविधा पाउने।
स्विजरल्याण्डमा सार्वजनिक ठाउँमा अनुहार छोप्ने बारे जनमत संग्रह, अनुहार छोप्ने प्रतिबन्धको पक्षमा समर्थन।
र म्यान्चेस्टर सिटीको अपराजित यात्रामा पूर्णविराम, युनाइटेडसँग 2-0 पराजित।
काया कैरनमा अब खबरको सिलसिला। सर्वोच्च अदालतले तत्कालीन एमाले र माओवादी केन्द्रलाई बिउताइदिएको छ। 2 वर्ष अघि दुई दलको एकता भएर नेपाल कम्युनिष्ट पार्टी नेकपा बनेको थियो, तर यो नामको दल निर्वाचन आयोगमा पहिला नै दर्ता रहेको भन्दै आइतबार हिजो सर्वोच्चले नेकपाको एकता बदर हुने गरी फैसला दिएको छ। तत्कालीन एमाले र माओवादी केन्द्र बीचको एकतापछि बनेको नेपाल कम्युनिष्ट पार्टी नेकपालाई 23 जेठ 2075मा निर्वाचन आयोगले दर्ता गरेको थियो। आफ्नो पार्टीसँग मिल्दोजुल्दो नाम राखेर गरिएको अर्को दल दर्ताको निर्णय बदर गर्न माग गर्दै नेता ऋषि कटेलले 21 मंगिर 2075 सालमा निर्वाचन आयोग विरूद्ध सर्वोच्च अदालतमा रिट दायर दिनुभएको थियो। 2 वर्षपछि न्यायाधीशद्वय बमकुमार श्रेष्ठ र कुमार रेग्मीको संयुक्त इजलासले एमाले र माओवादी केन्द्र एकीकरण पूर्वकै अवस्थामा रहने फैसला सुनाएको छ। निर्वाचन आयोगमा कटेल नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी 22 भदौ 2070मा नै दर्ता भएको थियो। नेकपा एमाले र माओवादी केन्द्रबीच 2075 साल जेठ 3 गते एकीकरणको निर्णय भएको थियो। त्यही निर्णयका आधारमा निर्वाचन आयोगमा जेठ 23 गते एकीकृत दलका रूपमा नेपाल कम्युनिष्ट पार्टी नेकपा दर्ता भएको थियो। अब कस्तो होला समीकरण? आजको कान्तिपुर दैनिकले लेखेको छ, सत्तारूढ दलले नेकपाको हैसियत गुमाएसँगै संसदको शक्ति सन्तुलन समेत बदलिने भएको छ। सर्वोच्च अदालतको फैसलाले नेकपालाई तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकीकरण अघिको अवस्थामा पुर्याइदिएपछि संसदमा राष्ट्रिय हैसियत प्राप्त 3वटा अब 4वटा दल अस्तित्वमा आउने भएका छन्। सँगै सरकारको हैसियत समेत बदलिएको छ। संविधानविद भीमार्जुन आचार्यका अनुसार प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार संविधानको धारा 76को 1बाट अब संविधानको धारा 76को 2 अनुसारको गठबन्धन सरकारमा स्वत रूपान्तरण भएको छ। उहाँका अनुसार अदालतको फैसलाबाट प्रधानमन्त्री ओलीको राजनीतिक भविष्य जोगिए पनि संसदको भविष्य भने संकटमा धकेलिएको छ। ओली प्रधानमन्त्री बन्दा तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकीकरण भइसकेको थिएन। संविधानको धारा 76को 2 अनुसारकै गठबन्धन सरकारबाट उहाँ प्रधानमन्त्री हुनुभएको थियो। दुई पार्टी एकीकरणसँगै संविधानको धारा 76(1) अनुसार बहुमत प्राप्त दलको नेताका हैसियतमा ओली प्रधानमन्त्री हुनुभएको थियो। अहिले सरकार पुरानै हैसियतमा पुगेको छ। अब यस्तो सरकारको अवस्था के हुन्छ त? औपचारिक रूपमा निर्णय नगरे पनि व्यावहारिक रूपमा साबिकको प्रचण्ड नेपाल समूह सरकार विरूद्ध छ। यसले सरकार स्वत अल्पमतमा परिसकेको छ। संसदमा बदलिएको शक्ति सन्तुलनसँगै सरकार बन्ने 4 विकल्प देखिन्छन्, जसमध्ये पुनर्स्थापित एमालेका लागि नै 3वटा अवसरको विकल्प छ। विकल्प 1, अदालतको फैसला अनुसार सत्तारूढ दल पूर्ववत अवस्थामा रहेमा एमालेलाई बाहिर राखेर कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाको गठबन्धनमा सरकार बन्ने सम्भावना प्रबल छ। यी तीन दलको सांसद संख्या 156 छ। सरकार निर्माणका लागि 138 सांसद भए पुग्छ। विकल्प 2, पुनर्स्थापित एमाले र कांग्रेसबीच गठबन्धन सरकार बन्ने सम्भावना पनि छ। यो गठबन्धनमा जाँदा 184 सांसद संख्या पुग्छ। यी दुई दल परम्परागत प्रतिस्पर्धी हुन्। निर्वाचनमा पनि यी दुई दलबीच नै मुख्य प्रतिस्पर्धा हुनेछ। कांग्रेसमा विगतदेखि नै कमजोर दललाई साथ लिएर बलियो दलसँग प्रतिस्पर्धा गर्नुपर्छ भन्ने मनोविज्ञान रहेको छ। विकल्प 3 एमाले जसपा बीचको गठबन्धनमा पनि सरकार बन्न सक्ने विकल्प छ। नेकपाको 120 र जसपाको 64 सांसद छन्। त्यसैगरी विकल्प 4मा पुनर्स्थापित माओवादी केन्द्र र एमालेकै गठबन्धनमा वर्तमान ओली नेतृत्वको सरकारकै निरन्तरता वा नेतृत्व परिवर्तन गरेर पनि सरकार बन्ने विकल्प छ। कसको सीट कति छ त? तत्कालीन एमालेको 121 सीट छ, एकजनाको निधन भएको छ। त्यसैगरी नेपाली कांग्रेसको 63 सीट छ, 63 सीटमध्ये 2 जना निलम्बनमा परेका छन्। तत्कालीन माओवादी केन्द्रको 53 सीट छ, जसपाको 34 सीटमा 2 जना निलम्बनमा छन्। राष्ट्रिय जनमोर्चा, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेमकिपा र स्वतन्त्रमा एउटा सीट रहेको छ।
ऋषिराम कट्टेल नेतृत्वको नेकपालाई आधिकारिकता दिने सर्वोच्च अदालतको फैसलासँगै सरकार र 2075 जेठ 3 गते एकीकृत भएको नेकपाको अस्तित्व एकैपटक संकटमा परेको छ। यो सँगै अबको सत्ता समीकरण, संसद र निर्वाचन आयोगमा विचाराधीन नेकपाको आधिकारिकताको लडाईँ अर्को मोडमा प्रवेश गरेको छ। सर्वोच्चको यो फैसलालाई प्रधानमन्त्री एवं साबिक नेकपा अध्यक्ष केपी शर्मा ओलीले स्वागत गर्नुभएको छ भने नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अनपेक्षित फैसला भनेर प्रारम्भिक प्रतिक्रिया दिनुभएको छ। सर्वोच्चको फैसलालाई आधार मानी हेर्दा सरकार र नेकपाको अबको यात्रा थप सकसपूर्ण बन्ने देखिन्छ। सबैभन्दा धेरै सकस माधव नेपाल समूहलाई हुनेछ। अदालतले पूर्व एमाले र पूर्व माओवादी केन्द्रको कित्ता छुट्याइदिएपछि सबैभन्दा अप्ठ्यारोमा कोही छन् भने ती माधव कुमार नेपाल र उनको समूहमा रहेका 40 जना सांसद हुन्। गएको पुस 5 गतेदेखि नेकपा विभाजन हुँदा तत्कालीन एमालेका 121 सांसद मध्ये 40 जना प्रचण्ड नेपाल नेतृत्वको नेकपामा थिए, तर त्यो समूहले वैधानिक विभाजनको मान्यता पाइसकेको थिएन। अब सर्वोच्च अदालतले पूर्व एमालेलाई एमाले र पूर्व माओवादीलाई माओवादीकै थाङ्नामा बसाउने खालको निर्णय गरेपछि ओलीतिर लागेकाहरू एमाले हुन् र प्रचण्डतिर पूर्व माओवादी नै बन्न तयार छन्। तर आफैले कारवाही गरेका ओली नेतृत्व गरेको एमालेमा जाने या के गर्ने भन्ने बारेमा नेपाल र उहाँको समूह अलमलमा छ। नेपाल समूहले अदालतको फैसलाबारे अध्ययन भइरहेको जनाएको छ। यसैबीच नेकपा एकीकरण भएता पालिका, प्रदेश र संघीय संसदमा गरी 46 जना जनप्रतिनिधि चुनिएका छन्। नेकपा नै अस्तित्वमा नरहेपछि ती जनप्रतिनिधिको हैसियत के हुने भन्ने प्रश्न पनि अदालतको फैसला सँगसँगै उब्जिएको छ। अधिवक्ता टीकाराम भट्टराईले माग दाबी भन्दा बाहिर गएको र धेरै सांसदको भविष्य अन्यलमा हुने भएकोले सर्वोच्चको फैसला पुनरावलोकनका लागि योग्य रहेको बताउनु भएको छ। ओलीका कानून विज्ञ बाबुराम दाहालले एकीकरणपछि नेकपाबाट चुनाव लडेकाहरूको हैसियत स्वतन्त्र सांसदको हुने र उनीहरूले आफ्नो चाहनामा दल रोज्न पाउने दावी गर्नुभएको छ। कानूनविदहरूले आफ्नो दृष्टिकोण राखे पनि यी जनप्रतिनिधिबारे के हुन्छ ठ्याक्कै बताउन सक्ने भने अवस्था छैन।
सर्वोच्च अदालतले विघटनको निर्णय बदर गरेपछि बसेको प्रतिनिधि सभाको पहिलो बैठक अवरूद्ध भएको छ। हिजो दिउँसो बसेको बैठक नेकपा प्रचण्ड नेपाल समूहले बहिष्कार गरेसँगै प्रमुख प्रतिपक्षी दल कांग्रेस र जनता समाजवादी पार्टीले रोस्टम घेरेपछि स्थगित भएको हो। विभाजित नेकपा सहित प्रतिपक्षी दलहरूले सरकारले ल्याएका अध्यादेशहरू बैठकको कार्यसूचीमा राख्न नहुने भन्दै संवैधानिक परिषद सम्बन्धी विधेयक खारेज गर्नुपर्ने माग गरे। नेकपाको प्रचण्ड नेपाल समूहका सांसदले संवैधानिक हैसियत गुमाएको सरकारले ल्याएका अध्यादेश पेश गर्ने कार्यसूचीको विरोध गर्दै बैठकबाट बाहिरिएका हुन्। कांग्रेस र जनता समाजवादी पार्टीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेज हुनुपर्ने भन्दै रोस्टम घेरेर नाराबाजी गरेका थिए। घेराउ र नाराबाजी बीच कानून, न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले संवैधानिक परिषद सम्बन्धी अध्यादेश पढेर टेबुल गर्नुभयो। कांग्रेस सांसदले रोस्टम अगाडि उभिएर लगातार नारा लगाउन नछोडेपछि सभामुख अग्निप्रसाद सापकोटाले 10 मिनटका लागि बैठक स्थगित गर्नुभएको थियो। तर त्यसको केही बेरमा सूचना टाँसेर आउँदो 26 गतेसम्मका लागि बैठक स्थगित गरिएको छ। तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई र विप्लव समूहका वार्ता समिति सदस्य दीपक चलाउने संघको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले सर्वोच्चको फैसलाले ओली सरकार र एकीकरण पछिको नेकपाको अस्तित्व संकटमा संसदको शक्ति सन्तुलन समेत बदलिने सबैभन्दा धेरै अप्ठ्यारो माधव नेपाल समूहलाई लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। 2 वर्षदेखिको प्रतिबन्ध हटेसँगै नेत्र विक्रम चन्द विप्लवको नेपाल कम्युनिस्ट पार्टी मूलधारको राजनीतिमा आएको छ।
तीन बुँदे सहमति गर्दै सरकारले विप्लव समूहलाई मूलधारको राजनीतिमा ल्याएको हो। हतियार व्यवस्थापन र सैन्य संगठन विघटनबारे कुनै सहमति नै नगरी विप्लव समूहलाई कसरी मूलधारमा ल्याउनुभयो भनेर साथी टेकमान शाक्यले सरकारी वार्ता टोलीका सदस्य एवं प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईलाई सोध्नु भएको छ।
शान्तिपूर्ण क्रियाकलापमा उहाँहरू समाहित भइसकेपछि हिजो हिंसात्मक गतिविधिमा उहाँहरूसित रहेका ती सबै कुराहरू उहाँहरूले बुझाउनु पर्छ। त्यो बुझाउने कुरा हुन्छ, त्यसभित्र ती विषयहरू रहेका छन्। वार्ताका माध्यमबाट समस्याहरू हाम्रा फरक ठाउँका राजनीतिक मान्यताहरू, राजनीतिक अडानहरू फरक फरक छन् भने पनि तिनीहरू सबैको निदान चाहिँ अब संवादका माध्यमबाट हुने हो, हिंसाबाट होइन, बलबाट होइन। अब उहाँहरूले हिंसात्मक गतिविधिमा अथवा उहाँहरूसित हतियार भेटिएको अवस्थामा पनि त्यो गैर कानुनी हुन्छ।
हजुर हजुर।
राज्यले त्यसमाथि मुद्दा लगाउँछ। विद्यमान कानुन जुन हाम्रो छ, संविधान जुन छ, त्यो संविधान र कानुन मार्फत उहाँहरूसित हतियार रहेका कुराहरू उहाँहरूले बुझाउनुपर्छ। छैन भनेर मतलब चाहिँ बुझाउनु भएन र कथम कदाचित भेटियो भने पनि त्यो कानुन वर्जित हुँदैन। वार्तामा यी विषयहरू स्पष्ट रूपमा उल्लेख भएका छन्, छलफल भएका छन्।
विप्लव समूहले तपाईँले जे जे कुराहरू भन्नुभयो नि त्यो कुरा चाहिँ कार्यान्वयन गरेन भने फेरि पनि सरकारले प्रतिबन्धको बाटो, हजुर,
गरेन भने राज्य त छँदैछ नि। अब पनि उहाँहरूले आफ्ना गतिविधिहरू अहिले सहमति भए अनुसारको बाटोबाट जानु भएन भने राज्यले त स्वाभाविक रूपमा उसले आफ्नो कानुन र संविधानभन्दा अर्को बाटोबाट त राज्य त हिँड्न सक्दैन। त्यसमा राज्यले छुट दिन सक्छ भन्ने छैन। उहाँहरू हिजो मन्त्री भइसकेकै मान्छे हुनुहुन्छ, उहाँहरूका नेताहरू पनि, उहाँहरूलाई पनि थाहा छ त्यो विषय।
त्यो गतिविधिबाट पछि हट्न सकेन भने सरकारले जुनसुकै बेलामा पनि नियन्त्रण गर्न सक्छ, प्रतिबन्ध फेरि पनि लाग्न सक्छ।
स्वाभाविक एकदम विप्लव समूह मात्रै होइन, तपाईँ सत्तासीन नेपाल कम्युनिस्ट पार्टी ओली समूहले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले गरे पनि त्यो कानुनभन्दा बाहिरबाट गरिएका गतिविधिहरूमाथि छुट हुँदैन राज्यको तर्फबाट।
विप्लव समूहले उठाउँदै आएको मुद्दाका विषयमा अलिकति धेरै छलफल भएन कि भन्ने खालका बहस पनि हुन थाले र विप्लव समूहले चाहिँ वैज्ञानिक समाजवाद सहितको जनगणतन्त्र शान्तिपूर्ण रूपमा जनमत लिएर स्थापना गर्ने भनेर चाहिँ उहाँहरूले भनिरहनु भएको छ। यो विषयमा चाहिँ कतिको सम्भव कुरा हो यो?
त्यो त उहाँहरूको कुरा हो। उहाँहरूले जनतालाई कन्भिन्स गर्नुभयो, धेरैभन्दा धेरै जनताका बिचमा उहाँहरू शान्तिपूर्ण गतिविधिका माध्यमबाट जनताको मन जितेर त्यस्ता व्यवस्था स्थापना गर्न लाग्छु भन्नुहुन्छ भने तपाईँले रोक्न नि मिलेन, मैले रोक्न नि मिलेन, हाम्रो संविधानले रोकेको पनि छैन।
अहिले नै जनमत सङ्ग्रह सम्भव छ?
त्यो उहाँहरूको कुरा हो। उहाँहरूले सबैलाई मनाउन सक्नुभयो, जनमत सङ्ग्रह भने एक्लैले गर्ने कुरा त होइन। तर अहिले त्यो स्थिति छ, म त्यो अहिले अवस्था त्यो देख्छु।
विप्लवले भनेअनुसार शान्तिपूर्ण तवरबाट जाने र जनमत सङ्ग्रह गर्ने कुरामा चाहिँ सरकार र सरकारको नेतृत्व गरिरहेको पार्टी सहमत हुन सक्ने अवस्था हो कि होइन? मैले चाहिँ यही कुरामा अलिकति स्पष्ट हुन चाहेको।
अहिले हामीले त्यो विषय नै उठाएका छैनौँ।
तर दुई पक्ष बीचको समझदारी हुँदा त यो विषयमा गहन छलफल त गर्नु पर्थ्यो होला नि, होइन र?
दुई पक्ष बिचमा 6 बजे हुँदा यस्ता विषयमा छलफल भएर तपाईँले सहमतिका बुँदामा देखिहाल्नुहुन्छ। बुँदामा जे भए तिनै कुरामा छलफल भएको हो, त्योभन्दा बाहेकका विषयहरू आफ्ना विषयहरू हुन्।
हजुर,
सशस्त्र द्वन्द्वरत समूह मूलधारमा आउँदा उसले हतियार राज्यलाई बुझाउनुपर्छ भन्ने सैन्य संगठनहरू विघटन हुनुपर्छ। सरकार र विप्लव समूह बीच भएको सहमतिका बुँदाहरूमा यो विषय कतै उल्लेख गरिएको छैन। शान्तिपूर्ण राजनीतिमा आएको विप्लव समूहका वार्ता समिति सदस्य दीपक चलाउनेलाई पनि साथी टेकमान शाक्यले सहमतिमा आएपछि हतियार बुझाउनु पर्दैन भनेर सोध्नु भएको छ।
अब हतियार छ भनेपछि बुझाउनुपर्छ भन्ने कुरा त त्यो बिल्कुल होइन, किनकि हामीसँग हतियारै छैन। हामीले जुन तीन बुँदे सहमति गरेका छौँ त्यो सहमतिमा कुनै हतियारको प्रसङ्ग नै छैन। किन छैन भने जुन शक्तिले, जुन पार्टीले युद्धको कुनै घोषणा गरेको छैन या कुनै त्यस्तो प्रकारको अब युद्धलाई स्वीकार गरेको छैन भने उसँग हतियार र सेनाको त प्रश्नै हुँदैन नि त।
तपाईँहरूले भन्दै हुनुहुन्छ हामीले हिंसात्मक गतिविधि गरेनौँ, हामीसँग हतियार पनि छैन भन्दै हुनुहुन्छ, तर तपाईँकै नेता कार्यकर्ताहरू हिंसात्मक गतिविधिमा संलग्न भएको भनेर चाहिँ अदालतमा मुद्दाहरू विचाराधीन अवस्थामा छ। यो बीचमा त कहीँ न कहीँ कुरा बाजिएन।
मतलब हामीबाट कुनै त्यो प्रकारको राज्यमाथि, सरकारमाथि, राज्यमाथि आक्रमणै नभएको अवस्थामा त त्यो मुद्दा लाउनु पर्ने कोही जरुरी छैन नि। त्यो त झुट्टा मुद्दा छ एक
जस्तै तपाईँहरूको नेताहरू जस्तै सुदर्शन लगायतका नेताहरूको कुरा गरौँ न, उहाँहरूमाथि चाहिँ एउटा न एउटा अभियोग लागेर अदालतमा त विचाराधीन छ मुद्दाहरू त।
यही त झुटो कुरा हो त। जस्तै तपाईँले चाहे सुदर्शन कमरेडको गिरफ्तारीको प्रश्न भन्नुहोस् या देशैभरिका कुनै पनि कमरेडहरूलाई गिरफ्तार गर्दा के विद्रोह र भिडन्तको अवस्थामा उहाँलाई गिरफ्तार गरिएको हो कि युद्धको अवस्थामा गिरफ्तार गरिएको हो कि उहाँले आक्रमण गर्दै गर्दा गिरफ्तार गरिएको त त्यो त होइन नि त।
अनि तपाईँहरूले एनसेलको टावरमा आक्रमण गर्नुभएको त हो नि, होइन?
यान्सनको टावरमा एउटा प्रतिरोधात्मक कारवाही भएको हो।
अनि त्यसमा मान्छेको ज्यान गएको पनि त हो नि।
ज्यान, मान्छेको ज्यान त गयो। अब त्यो चाहिँ अब त्यस्ता केही विशिष्ट घटनाहरू भयो, त्यो प्रतिबन्धभन्दा अगाडिको कुरा नै थियो त्यो कुरा पनि होइन।
अनि एनसेलको टावरमा आक्रमण गर्दा अनि अरू विभिन्न ठाउँहरूमा आफूले चाहिँ आफ्नो प्रतिनिधित्व गर्दा त त्यसमा त हतियारको प्रयोग त हुन्छ होला नि।
हतियार त्यो होइन, त्यो मान्छे त्यो हतियार होइन, त्यसलाई हतियार भन्दैनन्।
खास गरी चाहिँ जघन्य अपराधमा मुछिएका हकमा समातिएका व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले रिहा गर्नको लागि भनिरहनु भएको छ, फेरि हतियार हामीसँग छैन भन्दै हुनुहुन्छ।
यस्तो हो, हामीसँग हतियार भएपछि न त्यो हतियारको मुद्दा लगाउने हो, हतियारै नभएपछि के हतियारको मुद्दा लगाउने?
मुद्दा चाहिँ कसरी लाग्यो त?
झुटो तरिकाले
घटना नै नभइकन मुद्दा लाग्छ र?
झुटो हेर्नुहोस् है, एउटा कुरा के हुन्छ भने पञ्चायतमा पनि कैयौँ मान्छेहरूलाई बहुदलवादी भन्नेहरूलाई गिरफ्तार गरेर त्यसपछि गएर हतियार भिडाइदिने अनि अर्को प्रकारको केही आरोप लगाइदिने र विभिन्न किसिमका अपराधहरूमा संलग्न भएको भन्ने आरोप लगाइन्थ्यो रे। अहिले पनि त्यस्तो प्रकारको कुरा हुनु भनेको राम्रो कुरा हुँदैन।
उहाँ हुनुहुन्थ्यो विप्लव समूहका वार्ता समिति सदस्य दीपक चलाउने, सरकारी वार्ता टोलीका सदस्य एवं प्रधानमन्त्री ओलीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई र दीपक चलाउनेसँगको विस्तृत कुराकानी आज बिहान 8:20 प्रसारण हुने कार्यक्रम बदलिँदो नेपालमा सुन्न सकिनेछ। तपाई अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। 10 मेगावाट भन्दा साना जलविद्युत आयोजनाले 3% ब्याजदरमा कर्जा लिन पाउने भएका छन्। राष्ट्र बैंकले पुनर्कर्जा कार्यविधि परिमार्जन गरी यस्तो व्यवस्था गरेको हो। नयाँ व्यवस्था अनुसार 10 मेगावाट भन्दा साना जलविद्युत आयोजनाले विशेष पुनर्कर्जा सुविधा पाउनेछन्। त्यसका लागि विशेष पुनर्कर्जाका लागि योग्य ऋणी हुनुपर्नेछ। यस्तो कर्जा प्रवाह गर्ने बैंक तथा वित्तीय संस्थालाई राष्ट्र बैंकले 1% ब्याजदरमा रकम दिने भएको छ। यस्ता जलविद्युत कम्पनीले अधिकतम 20 करोड रुपैयाँसम्म कर्जा पाउन सक्नेछन्।
अब विदेशको खबर। स्विजरल्याण्डमा सार्वजनिक ठाउँमा अनुहार छोप्ने विषयमा जनमत संग्रह भएको छ। जनमत संग्रहमा सार्वजनिक ठाउँमा अनुहार छोप्ने प्रतिबन्धको पक्षमा समर्थन पाइएको छ। प्रतिबन्धको पक्ष र विपक्षमा 2% मात्रै मतान्तर रहेको छ। समर्थनमा 52 र विपक्षमा 48% मत खसेको बीबीसीले जनाएको छ।
अब खेल खबर। काठमाडौँ मेयर कप एक दिवसीय क्रिकेटमा त्रिभुवन आर्मी र मेयर 11 खेल्दैछन्। खेल बिहान 9:30 बजे किर्तिपुर मैदानमा हुनेछ।
यस्तै खेलकै अर्को प्रसंगमा इङ्ग्लिस प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर सिटीको अपराजित यात्रामा पूर्णविराम लागेको छ। म्यान्चेस्टर डर्बीमा युनाइटेडले सिटीलाई 2-0 गोल अन्तरले हराएको हो। युनाइटेडका ब्रुनो फर्नान्डेज र लुकी सोले एक एक गोल गरे। जितपछि युनाइटेड 54 अङ्कसहित तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। शीर्ष स्थानमा रहेको सिटीको 65 अङ्क छ। अब केही खबर संक्षेपमा। आज 8 मार्च अर्थात अन्तर्राष्ट्रिय महिला दिवस, 111औं अन्तर्राष्ट्रिय महिला दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। काया कैरनमा अब उखानको पालो।
नारी बिनाको घर, माली बिनाको फुलबारी।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
सर्वोच्चको फैसलाले ओली सरकार र एकीकरण पछिको नेकपाको अस्तित्व संकटमा संसदको शक्ति सन्तुलन समेत बदलिने सबैभन्दा धेरै अप्ठ्यारोमा माधव नेपाल समूह।
हतियार बुझाउने विषयमा सरकार र विप्लव समूहको कुरा बाँझियो। सरकार भन्छ हतियार बुझाउनु पर्छ, तर आफूसँग हतियार नै नभएको विप्लव समूहको दावी।
10 मेगावाट भन्दा साना जलविद्युत आयोजनालाई 3% ब्याजदरमा ऋण, 20 करोड रुपैयाँसम्म पुनर्कर्जा सुविधा पाउने।
स्विजरल्याण्डमा सार्वजनिक ठाउँमा अनुहार छोप्ने बारे जनमत संग्रह, अनुहार छोप्ने प्रतिबन्धको पक्षमा समर्थन।
र म्यान्चेस्टर सिटीको अपराजित यात्रामा पूर्णविराम, युनाइटेडसँग 2-0 पराजित।
अब कार्टुन। आज हामीले महेश अभिजितले बनाउनु भएको कार्टुनलाई लिएका छौं। सर्वोच्च अदालतले नेकपा ऋषिराम कट्टेलके भएको फैसला सुनाएपछि ओली पक्षले यसलाई सकारात्मक रूपमा लिएको प्रतिक्रिया दिएको छ भने प्रचण्ड नेपाल समूहले सर्वोच्चमा राजनीति पसेको भन्दै आलोचना गरेको छ। कार्टुनमा माथिबाट सर्वोच्च अदालत लेखिएको बडेमानको ढुङ्गा खसेको छ। यो ढुङ्गाले प्रचण्ड र नेपाललाई थिचेको छ। ढुङ्गाले थिचेपछि दुवैजना ऐया र आथा भन्दै चिच्याइरहेका छन् अनि नजिकै बसेर मुसु मुसु हाँस्दै यो सबै हेरिरहेका प्रधानमन्त्री ओली जस्ता देखिने व्यक्ति भन्दै हुनुहुन्छ, अस्ति म माथि खस्या थियो, आज भाइ भाइ माथि खसेछ।
आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी मदन र दिपा विदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बच्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।